दुःखको मलमपट्टि बन्नुभएको छ। Thank you so much. र मैले आदरणीय सुरज कार्की बाबु जोडा बाबु यहाँ बस्नु तपाईँ। 13 वर्षको उमेरमा क्यान्सरको समस्या, अहिले त धेरै राम्रो भएको छ, फेस राम्रो हुँदै गइरहेछ। पहिला आँखा यहाँ तलसम्म झुन्डिरहेको थियो। र मैले केही कुरा राखिदिनुको लागि रोमा कार्कीज्यूलाई आग्रह गर्न चाहन्छु।
हजुरको के के भएको हो सबै उठेर उठ है।
सर्वप्रथम सबैलाई नमस्कार। मलाई सहयोग गरिदिनु भएको हुनाले, किनकि मेरो श्रीमान पनि हुनुहुन्न, मैले दुईवटा छोराछोरीको आशाले बस्नु परेको थियो। यो छोरालाई एकदम ब्लड क्यान्सर भएको हुनाले म धेरै समस्यामा परेकी छु। हजुरहरूले जहाँसम्म मलाई सहयोगको जरुरत छ, जतिले सहयोग गर्नुभएको छ उहाँलाई म भित्रैदेखि धन्यवाद गर्न चाहन्छु। अरू मलाई एकदम सहयोगको जरुरत छ, मेरो श्रीमान पनि हुनुहुन्न। म दुईवटा छोराछोरी, सानो छोरालाई ब्लड क्यान्सर छ, ठुलो छोरा डिप्रेसनमा गएको छ। मेरो घरको स्थिति पनि धेरै कम छ। मलाई सबै जनताहरूले जतिले हेर्नुभएको छ मलाई सहयोग गरिदिनु होला। मलाई योभन्दा अरू बोल्न पनि सक्दिनँ। मेरो सबैभन्दा म त एउटा जन्मदिने आमा मात्रै हुँ। मलाई यताउति हेर्दा मेरो बहिनीले मलाई सहयोग गरेकी छ। म सबै थोक बहिनीलाई भन्न चाहन्छु, किनकि मलाई धेरै बोल्न पनि सक्दिनँ। मलाई यति भन्न चाहन्छु, मलाई धेरैभन्दा धेरै सहयोगको जरुरत छ। मेरो कोही छैनन्। मलाई दुईवटा छोरा भनेको दाहिने हात र देब्रे हात थियो। मेरो यो छोराको मुख हेरेर बस्नु थियो। आज यो छोरालाई यस्तो भयो, म त्यही हुनु, म मेरो कुरा सबै बहिनीलाई भन्न चाहन्छु।
नमस्कार सबैलाई। बाबु चाहिँ पहिले यहाँ मैले दिदी बाहिर हुनुहुन्थ्यो, इन्डिया हुनुहुन्थ्यो। बिनाजु खसेदेखि ठुलो बाबुलाई पनि मैले ल्याएर पढाएको 6-5देखि नानीहरूसँगै। सानो चाहिँ मामा घरमा बस्थ्यो दाईहरूसित। अनि बाबुलाई चाहिँ पहिले असारतिरै ल्याइयो। अनि आँखा उसको एकदम कम थियो। अनि डक्टरले बोन मेरोहरू गर्यो, त्यस्तो डराउनु पर्दैन, क्यान्सर त होइन भनेर पठाइदियो। राम्रो भएर बाबुलाई मैले सप्तमीको दिनै घर पठाइदिएँ। अब चाडबाड थियो, दिदी पनि आउनुभयो। अनि फेरि उसको यो माथिको आँखा तिहारको भोलिपल्ट चाहिँ यो माथिको आँखा साट्टै झरेछ, नानी नै बाहिर निक्ल्यो। अनि फेरि भाउजूहरूले फोन गर्नुभयो, नानी कहाँ सगुलाई त यस्तो यस्तो भएको छ भने फेरि पठाउनु न त भाउजू भने। फेरि यहाँ ल्याउँदाखेरि उसले आँखाको गेडै बाहिर झरिसकेको थियो, गेडा झरिसकेको थियो। अनि अन्कोलोजी नै लानु। अब हामीले सुरुमा त टिचिङ लग्यौँ, आँखा त्यस्तो भएर हामीलाई क्यान्सर भन्ने त शङ्खै थिएन मलाई, दिदी पनि हुनुहुन्न थियो, क्यान्सर भन्ने त उसको शङ्खै थिएन। तर टिचिङ लग्यौँ, टिचिङमा होइन यो उहाँको पहिलो समस्या भएर एकपल्ट अर्कोमै लानु भन्यो। दिदीलाई अनि फोन गरेँ, दिदी बाबुलाई त पहिले जस्तो होइन कि आउनुपर्छ कि फेरि एकपल्ट भनेर दिदीलाई फोन गरेँ। अनि बाबुलाई लगेँ, अर्कोमा लगेँ। अनि डक्टरले बोन मेरो गर्नुभयो, बाहिर पठाउनु भयो। आउँदाखेरि त ब्लड क्यान्सर पनि एएमएल रहेछ, हामीलाई सोचे जस्तो रहेन रहेछ। डक्टरले नै काउन्सिलिङ गर्नुभयो, तपाईँ के गर्नुहुन्छ? त्यतिखेर दिदी आइपुग्नु भएको थिएन, के गर्नुहुन्छ? बाबुको त 40देखि 50% मात्रै छ सम्भावना, तपाईँलाई उपचारको खर्च पनि 15-20 लाख लाग्छ, तपाईँ के गर्नुहुँदो रहेछ? उसको मम्मी पनि रहेन रहेछ यहाँ भन्दा मैले होइन जे हुन्छ आँटो म गर्छु, उसको मम्मी बिस्तारै आउँदै गर्छ भनेर मैले आँट गरेँ। दिदी पनि आउनुभयो। अनि हामीले बिस्तारै जति मैले सकेँ मैले गरेँ, नसकेको मैले मेरो आफन्त घरपट्टि माइतपट्टि मैले चिने जान सबैसँग हात फैलाएँ। हात फैलाउँदा जतिले मलाई सहयोग गर्नुभयो, बाबुको 40देखि जम्मा 50% मात्रै बाँच्ने चान्स थियो। अहिले हेर्दा हेर्नु त बाबु तपाईँहरूकै सामु छ। यतिसम्म मलाई सबै मेरो आफन्त सहयोगी मनहरूले सहयोग गरेर यतिसम्म पारिदिनु भएको छ। बाबुको उपचारको अवधि भनेको 2 वर्ष हो, अझ पनि उसलाई यति भएर पनि हुँदैन, उसको बोन मेरो ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यही भएर अहिले हेर्दाखेरि त उसकोमा क्यान्सरको 0% छ। अब भेन्टिलेसन र उसले ठिक भएन भने अब बोन मेरो गर्नुपर्छ, भएन भने बोन मेरो ट्रान्सफर गर्नुपर्छ भन्नुभएको छ। यतिमा मेरो दिदीको सम्भवै छैन, उसको कमाउने कोही नै छैन, उसलाई बाँच्ने एउटै त्यही दुइटा बाबु थियो। ठुलो बाबु पनि डिप्रेसनमा गयो। बाबुको उपचार गर्दाखेरि मैले ठुलोलाई पनि पढाइ छोड्नु आउनु पऱ्यो 11देखि। मैले सक्दै सकिनँ, म पनि अर्कै भएर गएको, माइतीको मात्रै गरेर पनि हुँदैन थियो। मैले ठुलो बाबुलाई पनि पढाइ छुट्याइदिएँ, यसपालि हालिदिन्छु भनेको। अहिले त बाबुको जम्मा अहिले त क्यान्सरको त घटेको छ, 2% आएको छ भनेको छ। अब हेरौँ भेन्टिलेसनले कतिको ठिक गर्छ, नभए 8 महिनामा बोन मेरो गरेर हेर्नुपर्छ, क्यान्सरले भएन भने बोन मेरो ट्रान्सफर गर्नुपर्छ भन्नुभएको छ डक्टरले। अहिले जति साथी दिदीको आएको सहयोगहरूबाट गरिरहेको छ। अब आशा छ जसले हेर्नु भएको छ तपाईँहरूले आफ्नै बाबु आफ्नै भाइ सम्झेर यो बाबुलाई बचाउने काम गरिदिनु होला। अरू सबै के भन्नु।
अब यो दुःखको 7 वर्ष अगाडि श्रीमान गुमाउनु पर्दाको पीडा, त्यस पछाडि कान्छो छोरालाई जुन एउटा क्यान्सर, त्यही माथि अस्ति फेरि अर्को जेठो बाबुको टाउकोमा सायद नसाको एउटा फेरि समस्या। भगवान्ले पनि जहाँ दुःख त्यही माथि एउटा चाहिँ झन् एउटा वज्र पारिदिनु भएको छ। आशा छ यो भगवान् रूपी दर्शकहरूले सबैले चाहिँ एक एक पैसा गरेर चाहिँ सहयोग गरिदिनु भयो भने चाहिँ हामीले ज्ञानजी साईजीको हातबाट, यसै गरी टन्डनजी सरको हातबाट अथवा चाहिँ हामी सबै समाजसेवीको हातबाट हस्तान्तरण गर्नेछौँ। हामीले आशा लिएका छौँ। नेपालमा थुप्रै सहयोगी मनहरू हुनुहुन्छ, हामीले आशा लिएका छौँ यो पीडालाई सबैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ एक एक पैसा गरेर चाहिँ टाल्नु नै छ, पीडामा मलम लाउनु छ आशा लिएको छु मैले। मैले अब आफ्ना केही कुरा राखिदिनुको लागि चक्रप्रसाद महाअभियानका कुशल संयोजक, ग्रिन सिटी हस्पिटलका चेयरपर्सन, जसले धेरैभन्दा धेरै यो हस्पिटलबाट भनौँ न थुप्रैको एउटा चाहिँ जीवन एउटा चाहिँ दिनुभएको छ, योगदान दिनुभएको छ, बलिदान दिनुभएको छ, जसले चाहिँ मृत्युको मुखमा पुगेर पनि धेरै त्यस्ता केसहरू छन्, मैले धेरै भन्नै पर्दैन। हस्पिटलको यहाँहरूले भिजिट गर्नुभयो भने वालभरि छ, भित्तोभरि छ र गुगलमा युट्युबमा खोज्नु भने चाहिँ पक्कै हुनुहुन्छ। अब कहिलेकाहीँ चाहिँ ससाना गल्ती चाहिँ कसका हुन् हुन्छन् है, तर पनि हामीले आशा लिएका छौँ यस्तै पीडितहरूलाई चाहिँ उद्धार गरिरहोस् ग्रिन सिटी हस्पिटलले भन्दै मेरो आदरणीय गुरुलाई चाहिँ आफ्ना केही सान्दर्भिक भनाइ राखिदिनको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। र विशेष गरी जसले सहयोग गर्नुभएको छ,
लाख भाइ अगाडि आऊ बाबु, उठ त। 2,33,555 रुपैयाँ आएको छ भाइको क्यान्सरको उपचारका लागि। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद छ। तर यो देशको शासन व्यवस्था मात्र परिवर्तन भयो भने मात्र यी समस्याको समाधान हुन्छ भन्ने कुरा सबै मान्छेले बुझौँ है। किनभने यस हरेक दिन समस्या आउँछ, कति दिनसम्म नागरिकले धान्न सक्छ। त्यो भएको हुँदा कर हामीले के का लागि तिरेको? यस्तै दुखी पीडितका लागि। त्यो भएर राज्यले तिर्नुपर्छ। 2,33,555 आएको छ। यसका लागि युकेबाट नारी मिलन महिला समूहमा गोमा खत्री र गोकर्ण बस्नेत लगायत अरूको पहलमा धेरै साथीहरूले गर्नुभएको छ। उहाँहरूले अघि नै नाम गर्नु भने 1,03,000 रुपियाँ त्यहाँबाट आएको छ। तालीले स्वागत गरौँ। उहाँ सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरेर साउदी अरबबाट चम्पक कार्कीजीले 1,21,551 रुपियाँ उहाँले पठाउनु भएको छ। उहाँलाई यो बाबुको जीवन रक्षाका लागि गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। त्यसै गरी कुमार कार्कीजीले 4,000 सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी कपिल कार्कीजीले 5,000 गर्नुभएको छ र आज यो बाबुको लागि 2,33,555 रुपियाँ अब म हस्तान्तरण गर्न गइरहेको छु। 556 रुपियाँ, 556 रुपियाँ। र यसका लागि सबै सहयोगी आजलाई धन्यवाद। तर अब स्वास्थ्य मन्त्रालयको ढोका ढकढकाउनेवाला भएको छ। जनताको पैसा खाएर पराडो चढेका छन् त्यहाँका कर्मचारीले। अब त्यो पैसा तिराउनुपर्छ र जनताको सुविधा जनतालाई फर्काउनुपर्छ भन्ने मान्यता राख्छौँ। तपाईँलाई अहिले पनि बाचा गर्छौँ, स्वास्थ्य मन्त्रालयमा मन्त्री हो सचिव हो शाखा र हामीलाई कुनै पनि मतलब छैन, तर त्यसको हिसाब किताब मागेर जनताको अगाडि उभ्याउनका लागि म तपाईँको साथमा सधैँ रहनेछु। त्यसका लागि म प्रतिबद्धता गर्छु। अब हामी सहयोग हस्तान्तरण गर्छौँ।
धन्यवाद सज्ञान सर लगायतको टिमलाई। र पैसा लिइदिनुको लागि चाहिँ मैले दुईबाट यहाँ दुईवटा बिटा छन्, एउटा टन्डन बुवालाई दिपक्षलाई, एउटा चाहिँ हरिपक्षलाई र पीडितको मम्मीलाई चाहिँ यो जुन एउटा पवित्र हातबाट आज चाहिँ यो सहयोग गर्ने हस्तान्तरण गर्ने कार्यक्रम राख्न पाउँदा म पनि एकदम खुसी छु। ज्ञानेश सरले धेरै प्रतिबद्धता गर्नुभएको छ। आशा छ यो बाबुको मुहारमा छिट्टै एउटा खुसी पलाउनेछ र ग्रिन सिटी हस्पिटलको तर्फबाट पनि यो बाबुलाई केही न केही हामी चाहिँ गर्नेछौँ पनि भनेर भन्न चाहन्छु। र यतिन्जेल यहाँहरू सबैले जुन एउटा पत्रकार जगतमा एउटा चाहिँ भनौँ न एउटा दुःखी पत्रकार भन्दा बित्तिकै कोही भन्छन् मान्छेले, तर चाहिँ वास्तवमा चाहिँ ओझेलमा परेकाहरूलाई, दुःख परेकाहरूलाई चाहिँ पटक पटक चाहिँ मिडियामा ल्याएर चाहिँ एउटा उद्धार गर्नुभएको छ। मिडियाप्रति पनि हार्दिक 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 धन्यवाद गर्न चाहन्छु। मैले भन्ने गर्छु, मैले पत्रकारिता गीत यस्तो गाएको थिएँ, तर त्योभन्दा अगाडि ज्ञानेश सरले चाहिँ हाम्रो आउने गीत चाहिँ जुन एउटा हाम्रो लडाकु गीत, जुन एउटा आन्दोलन गीत, जुन गीतले एउटा चाहिँ भनौँ न यहाँका भ्रष्टाचारीहरू 3 कोस पर पुग्ने।
तबसम्म यो देशमा कोही पनि मान्छेले न्याय पाउँदैन। हामी कहिलेसम्म टिक्न सक्छौँ भन्ने कुरा छ। आज उहाँ मात्र होइन, 50,000 भन्दा बढी मृगौलाका बिरामीहरू सडकमा छटपटीको अवस्था छ। हरेक दिन हरेक पटक बिरामीहरू पीडितहरू आइरहेको अवस्था छ। तर यो समस्याको समाधान गर्नका लागि वास्तवमा यो काम चाहिँ नेपालको सरकारले गर्नुपर्ने काम हो। सरकारले किन गर्नुपर्ने कि जनताले पैसा तिरेको छ। हामीले लगाउने कपडादेखि नुनदेखि सुनसम्म, पिसाब फेर्न जाँदासम्म पनि सरकारलाई कर तिरेका छौँ। तर त्यो कर तिरे पछाडि हरेक देशका नागरिकको स्वास्थ्यका लागि, शिक्षाका लागि र रोजगारीका लागि सरकारले खर्च गर्नुपर्ने रकम थियो, तर यो सरकार गर्दैन। हामी सहयोगी मनहरूले, नागरिकले सहयोग गर्नुपर्ने, मान्छे बिरामी भयो भने यस्तो देशको शासन व्यवस्थाभित्र हामी बसेका छौँ। तर कर लिँदाखेरि देख्नु भएको छ तपाईँले, ढाड सेकेर कर लिन्छ। इभन पिसाब फेर्न गयो भने कर छोड्दैन। मृत्यु भइसके पछाडि पनि तपाईँको काठ और पशुपति आर्यघाटमा पोल्ने दाउरामा कर लिन्छ यिनीहरूले, त्यतिले मात्र छोड्दैन यिनीहरूले, पाइ पाइमा कर लिन्छ। तर त्यो करको सदुपयोग प्रचण्डका 77 जना सुरक्षाकर्मी चाहियो। राष्ट्रपतिले यो अघिल्लो वर्ष मात्र 48 करोड रुपियाँ बढी खर्च गर्नुभएको छ, प्रधानमन्त्रीले 11 अर्बभन्दा बढी खर्च गर्नुभएको छ। सरकारी कर्मचारीलाई प्राडो चाहियो जनताको। त्यो कर हामीले के का लागि तिरेको भने यस्तै पीडितहरूका लागि सरकारको तपाईँको एउटा राहत कोष हुन्छ, त्यो राहत कोषबाट नागरिकले फ्रीमा सुविधा पाउन् भनेर तिरेको। जबसम्म यो सरकारको व्यवस्था यस्तो हुन्छ तबसम्म उहाँहरूले कहिले पनि न्याय पाउँदैनन्। उहाँ मात्र होइन, उहाँ जस्ता अहिले नेपालमा 1.5 लाखभन्दा बढी मान्छे छन्। 1.5 लाखभन्दा बढी मान्छेको समस्या समाधानका लागि सरकारले नीति लिनुपर्छ, कानुन परिमार्जन गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। 6 खर्बभन्दा बढी बेरुजो छ यो देशमा, भ्रष्टाचार मात्रै 21 खर्बभन्दा बढी छ यो देशमा। नीतिगत हरेक वर्षको आर्थिक बजेटमा, अहिलेको आर्थिक बजेटमा जनताले जम्मा 8 खर्ब कर तिर्छन्, सरकारले 9 खर्ब खर्च गर्छ। अनि पैसा बच्दैन, पैसा नबच्यो भने नागरिकले सुविधा पाउँदैन। कर जनताले सरकारलाई यस्तै पीडित नागरिकलाई पाओस् भनेर दिएको। ल जानुस् त अमेरिकामा, ल युरोपमा जानुस्, यही हाम्रो छिमेकी राष्ट्र भुटानमा जानुस् न, नागरिक बिरामी भयो भने त्यसको जिम्मा सरकारले लिन्छ, किनकि नागरिकले कर तिरेको हुन्छ। तर हाम्रो देशमा त्यस्तो नगरेर हामीले कर तिर्ने, यिनीहरूले मोज मस्ती गर्ने, प्राडो चढ्ने, ल्यान्ड क्रुजर चढ्ने। देख्नु भएको छ सरकारी कर्मचारीहरूले कति खर्च गर्छन्? बुलेट बाइक चढ्छन्, बुलेट, एउटा शाखा अधिकृत, BMW गाडी, विश्वका सबभन्दा महँगा उद्योगीले चढ्ने गाडी हो। अहिले पनि यहीँनिर अगाडि गएर तपाईँहरू उभिनुहोस्, सडकमा हेर्नुहोस्, 2.5 करोडका प्राडो, 1.5 करोडका प्राडो चढ्छन् जनताको पैसाबाट। सेता नम्बर प्लेट देख्नु भएको छ? अझ यी नेताहरूको खर्चको हिसाब किताब त गन्नै छैन। राष्ट्रपतिले बसी बसी वर्षमा 11 करोडभन्दा बढी खर्च गर्छिन्। प्रधानमन्त्रीले आफ्नो व्यक्तिगत खर्च मात्रै 11 अर्ब गरेका छन् यो 3 वर्षभित्र। यो 11 अर्ब पनि चाहिँदैन, जम्मा 2 अर्ब रुपियाँ मात्रै गरिब र पीडितका लागि भनेर छुट्याइदिया भए कि यिनका बाउको सम्पत्ति जान्थ्यो। जनताको पैसा लुटिरहेका छन्। अब यस्ता किसिमका समस्या समाधान गर्नका लागि सधैँ पैसा मात्र उठाएर हुँदैन भन्ने म धारणा राख्छु। यो व्यवस्था टोटल परिवर्तन गरेर भ्रष्टाचारीको रकम घर बाउबाजेको सम्पत्ति बेचेर जबसम्म राज्य कोषमा तपाईँको जम्मा हुँदैन तबसम्म यस्तो किसिमको समस्या समाधान हुँदैन। हामी नागरिक जस्तो धर्मी, नेपालका नागरिकको जस्तो पवित्र मन विश्वका कुनै पनि देशका नागरिकको छैन होला। हेर्नुहोस् त, रङ्गशाला पनि नागरिकले बनाइदिँदैछ, हेर्नुहोस् त, अस्पताल पनि नागरिकले बनाइदिँदैछ, हेर्नुहोस् त, काहीँ दुःख पीडा पर्यो भने नागरिक उठेर पैसा दिएर सहयोग गर्छ। यो काम त सरकारको हो नि वास्तवमा। के का लागि सरकार चाहिने अरे? के मन्त्री भएर हुई हुई गरेर गाडी चढ्नका लागि सरकार बनाएको हो? के प्राडो चढ्नका लागि सरकार बनाएको? जनताले के पाए? हिजो एउटा कथा भएको थियो एउटा आन्दोलनमा, नेपालीले के पाए? केरा पाए भने जस्तो। के पाए जनताले? हामी जनताले पाइ पाइ तिरेको रगत र पसिनाको करबाट के पायौँ हामीले? आज एकजना कोही पीडितले तपाईँको रकम पायो? एकजना कसै मान्छेले न्याय पायो? आज यो समस्याभन्दा ठुला ठुला समस्याहरू आउँदैछन्। यो समस्याको समाधान गर्नका लागि अहिले त तपाईँको टेम्पोररी रूपमा अर्थात् अस्थायी रूपमा यो समस्याको समाधान होला, तर स्थायी रूपमा समस्याको समाधान गर्ने हो भने यो सरकारको व्यवस्था घाँटी समातेर तपाईँको कर जनताको पैसा तिर्न लगाउनुपर्छ। यो व्यवस्था टोटल परिवर्तन गर्नुपर्छ, बल्ल जनताले सुख पाउँछ। होइन भने आज एउटा पीडित आउँछ, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ। नेपाली नागरिकको त मन भगवानको मन हो, यो मनको फाइदा नउठाइदिन हुन म यो सरकारलाई आग्रह गर्छु। यो सरकारले 8 खर्ब जनताबाट कर उठाएको छ, अघिल्लो वर्ष 6-7 खर्ब उठाएको छ। 7 खर्ब मध्ये बढी चाहिँदैन, 1 खर्ब रुपैयाँ तपाईँको राहत कोषमा जम्मा गर, नेपालको एकजना मान्छे पनि पीडित हुँदैन। वा स्वास्थ्य क्षेत्रमा खै सरकारी अस्पताल सुधारेर देखाउनुहोस् त। नेपालको तपाईँको मेडिकल कलेजहरू देख्नु भएको छ, डाक्टरलाई पैसा लगेर पढाउने, यी साराका सारा बन्द गराएर फ्रीमा डाक्टर उत्पादन गर्नुहोस् त। ठिक छ, पैसा लगा हस्पिटल खोलेर, तर 20 लाख 25 लाखभन्दा बढी इन्कम भएका मान्छेको लागि मात्र पैसा, गरिबलाई स्वास्थ्य र शिक्षा तपाईँको फ्रीमा देऊ न। स्वास्थ्य फ्रीमा, यो भाइको क्यान्सरको उपचार फ्रीमा नेपाल सरकारले गर्न सक्छ चाह्यो भने, यो गर्नुपर्छ 100%। किनभने यो सरकारलाई पैसा तिरेका छन्, जन्मदेखि मृत्युसम्म कर तिरेका छन् नागरिकले, सिर्फ त्यो मोज गर्नलाई होइन। अब पनि जनता यसरी चुप लाएर बस्यौँ भने यस्ता समस्या हरेक दिन आउनेछन्, कति दिन दिनका दिन थपिनेछन्। त्यही भएर म सहयोगी हातलाई धन्यवाद भन्न चाहन्छु। पहिलो कुरा चाहिँ व्यवस्था परिवर्तन गरेर भ्रष्टाचारलाई कारवाही नगर्दासम्म यस्ता समस्या निरन्तर आउँछन्, आइरहन्छन्। यस्ता कुराका लागि सरकारले जिम्मा लिनुपर्छ र यो बाबुको उपचारका लागि म अहिले पनि आग्रह गर्छु, जसले सहयोगी हात दिए तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तर यस्ता बाबुहरू अहिले गल्ली गल्लीमा छन् नेपालका। यो समस्याको अन्तिम समस्या भनेको सरकारले लिनुपर्छ, सरकारले जिम्मा गरेर बाबुको उपचार नेपाल सरकारले गरोस्। यदि गर्दैन भने म उहाँ दिदी यहीँ हुनुहुन्छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मन्त्रीज्यूलाई डेलिगेसनमा जान म तयार छु, किनकि जनताको पैसा हो यो। र आज हामी केही सहयोग हस्तान्तरण गर्छौँ र केही सहयोग गरिदिनु होला, तर यो मन्त्रीले गर्ने काम हो, मन्त्रालयले। जनताले तिरेको छ पैसा, फ्रीमा गर भने होइन भानुभक्त ढकालजी, तपाईँको बाउबाजेको सम्पत्ति ल्याएर तिर भने होइन, जनताले तिरेको छ। एउटा 20 लाखको गाडी किन्दाखेरि 65 लाख रुपियाँ कर तिर्नुपर्छ, एउटा 80,000को मोटरसाइकल किन्दाखेरि 3.5 लाख कर तिर्नुपर्छ, एउटा 500को ज्याकेट किन्दाखेरि 1500 कर तिर्नुपर्छ। के का लागि? मोजका लागि, यस्तै दुखी पीडितको सहयोगका लागि। यदि यो गरेनौँ भने जनताले घाँटी समातेर निकाल्छन्। म अहिले पनि यो सरकारलाई खबरदारीका साथ र म आग्रह गर्न चाहन्छु पीडितलाई थप बाँकी सहयोगका लागि नेपाल सरकारसँग हाम्रो टिमै जानेछ, तपाईँको साथमा हामी खडा भएर उभिनेछौँ। हस्, धन्यवाद। र आज सहयोग आएको छ हामीलाई कति छ टोटल?
सहयोग आएको छ कति?
हजुर, टोटल जोड्नुहोस् है, ट्याक्कै जोड्नुहोस् है, एक रुपियाँ पनि तलमाथि नगर्नु। कति छ काउन्ट गरौँ, म काउन्टै गर्छु। एकछिन
एकैछिन है। चाहिँ निरन्तर योगदान दिएर चाहिँ आज भ्रष्टाचारहरूलाई चाहिँ मुक्का हानेर चाहिँ तपाईँको चाहिँ भनौँ न 1000 किलोमिटर टाढा पुर्याउने ती व्यक्तिहरू चाहिँ हाम्रो अगाडि हुनुहुन्छ। तसर्थ ज्ञान साई यसै गरी चाहिँ लोकज्ञानज्यू भएको बेला हस्तान्तरण गर्छौँ भनेर चाहिँ अहिले हतार हतार कुदेर आउनुभएको रहेछ। हाम्रो साउदी अरबबाट यी बाबुको लागि चाहिँ 1,21,511 रुपियाँको आएको छ। तसर्थ सौभाग्य हो उहाँको हातबाट हामीले त्यसरी पाउनु गर्दा एकदम यो समय होइन। तसर्थ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साउदी अरबबाट चम्पक कार्की तथा साथीहरूबाट मैले उहाँको नाम पछि लिनेछु। र यसै गरी कुमार कार्की स्वयं उहाँ हुनुहुन्छ, उहाँको हातबाट पनि उहाँले पनि 4000 गर्छु भन्नुभएको छ। र यसै गरी कपिल कार्की उहाँको आफ्नै भाइ 5000 गरेर 1,21,511 र यसै गरी 4000 र 5000 र गोकर्ण बस्नेत र गोमा भाउजूको तर्फबाट युकेबाट 1,03,000 नगद आएको छ। तसर्थ हामीले अब जम्मा टोटल चाहिँ मैले गर्नेछु र 3 भागबाट पैसा आएको छ, उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले नाम भनौँ कि ज्ञान आफै भन्नुहुन्छ, सरले आफै भन्नुहुन्छ नाम?
2,33,000 होइन? 2 लाख
हजुर, 2,33,000 प्लस भयो। 1,21,511 साउदीबाट, कुमार कार्कीज्यूबाट 4000, कपिल कार्कीज्यूबाट 5000 र युकेबाट चाहिँ 1,03,000 कति हुन्छ त्यो हामी गर्नेछौँ,
2,34,000 अहिले दिन्छौँ या ल टोटल कति छ काउन्ट गरौँ,
अहिले दिन्छौँ हामी हजुरको हातबाट चाहिँ गर्नेछौँ। र मैले चाहिँ अब छोटो गर्नेछु, म ज्ञान सरलाई चाहिँ माइक्रोफोन दिन्छु।
तपाईँ काउन्ट गर्दै गर्नु, म एकछिन अरू बोलेर अनि यो कुरा गर्छु कि।
वास्तवमा धेरै पीडादायी हुन्छ। अहिले भर्खरै देखिसक्नुभयो तपाईँ सबैजनाले। कसैको आँखाबाट बगेको आँसु रगतमा परिणत हुन्छ भने तैँले त जनतन खलास, छोरा नातिलाई खान हुन्न भन्ने सन्देश मेरो बुवाले पनि मलाई भन्नुभएको थियो। र त्यो गल्ती गरेर अथवा नगरिकन, गल्ती गरेर त्यस्तो किसिमको व्यवहार गर्नु हुँदैन भन्ने सन्देश दिनुभएको छ। र आज यति खाउँ खाउँ लाउ लाउ भन्ने उमेरमा 13 वर्षको बच्चा जसलाई क्यान्सरबाट यति ठुलो समस्या देखिएछ, दुःखलाग्दो कुरा हो यो। र म ग्रिन सिटी हस्पिटलको चेयरम्यान र चक्रपथ सरसफाइ अभियानको तर्फबाट मैले के भन्न चाहन्छु भने, हामीले सामाजिक काम गर्दै गर्दा हुँदा खानेले हुने खानेले हुँदा खानेलाई सहयोग गर्नुपर्छ भन्ने मेरो पनि भनाइ हो र यो हामीले काम गर्दै आइरहेका छौँ। यो ग्रिन सिटी हस्पिटल 2069 सालमा स्थापना गरिसकेपछि यस्तै गरिबहरूको पीडालाई घाउमा मलम लाउने काम हामीले सुरुवात गऱ्यौँ। म बुटोल गएको थिएँ, एकजना सानो बच्चा 9 महिनाको बालिका जसको दिशा गर्ने एनुसै थिएन, 9 महिनासम्म एउटा गरिब परिवारको बालिका छटपटाइरहेको बुटोलमा थाहा पाएँ र मैले भने यो बच्चीलाई काठमाडौँ ल्याउनुहोस्, ग्रिन सिटीमा म फ्रीमा ट्रिटमेन्ट गरिदिन्छु भने ल्याउनु भयो र हामीले गऱ्यौँ पनि। त्यतिखेर तत्कालीन प्रधान न्यायाधीश पर समथिङ सम के जगरा ओके जगराजी हुनुहुन्थ्यो र उहाँले पनि साइक्लिङ गरेर पैसा केही उठाइदिनु भएको थियो। र यो अलिकति लगभग 7-8 वर्षको कुरो भएको हुनाले मैले उहाँको चाहिँ नाम भुल्न गएको हो। र एनिवे तपाईँहरूले चाहिँ जुन हिसाबबाट चाहिँ यो एउटा 13 वर्षको बच्चाको लागि एउटा न्युज बनाइदिने र यो एउटा सोसल कामको दायित्व पनि तपाईँहरूले लिइरहनु भएको छ। यसमा विशेष गरेर लन्डनमा बस्ने गोकर्ण बस्नेत मेरो साला पर्चन नाताले र उहाँको मिसेस दुवैजनाले जुन किसिमबाट एउटा पैसा कलेक्सन गरेर यो बाबुको लागि पठाइदिनु भएको छ, उहाँहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामाजिक काम गर्न भित्र मनबाटै जाग्नुपर्छ, मनबाट जागेन भने केही पनि गर्न सकिँदैन। र मानिसले काम गर्दै जाँदा सानातिना कमी कमजोरी हुन्छन् र कमी कमजोरीलाई कहाँनिर कमी कमजोरी छ भनेर कोट्याउने र तपाईँहरूले त्यो ठाउँलाई त्यसलाई चाहिँ सजगमा ल्याउने पत्रकारिताको धर्म हो, त्यो चाहिँ तपाईँले गर्नु नै पर्छ। र जसरी न्युज बनाउँदाखेरि पनि म मिडियाकर्मी साथीहरूलाई विनम्र अनुरोध गर्छु, न्युज जस्ताको तस्तै मार्केटमा ल्याइदिनुहोस्, त्यो नै सत्यता हुन्छ। यहाँ धेरै न्युजहरू गलतमा आइरहेका छन्, त्यस्ता गलत न्युजहरू जाँदा समाजमा कसैलाई फाइदा होला र कसैलाई नोक्सान हुन्छ। त्यस्तो नोक्सान हुने काममा कसैले कसैको आफ्नो फाइदाको लागि मात्र नलाएर समाज सबै हाम्रो हो भन्ने उद्देश्यका साथमा तपाईँहरू लागिदिनुहोस्। पक्कै पनि पत्रकारिताको एउटा भूमिका त्यो नै राम्रो हुन्छ भन्ने मलाई लागिरहेको छ। र यो बाबुको बनमेरो गर्ने विषयमा ग्रिन सिटी हस्पिटलमा हामीसँग अन्कोको डक्टर मात्रै हुनुहुन्छ, तर हामीकोमा बनमेरोको सिस्टम छैन र हामीकोमा किमो चढाउने सिस्टम छ। हामीले अन्कोको डक्टरसँग एकचोटि सल्लाह गरेर त्यो बाबुको लागि चाहिँ के गर्न सकिन्छ, एकचोटि मलाई भोलितिर चाहिँ तपाईँहरू भेट्नुहोस्। सायद मलाई लाग्छ तपाईँहरू ग्रिन सिटीमा आउनु भएको छ कि छैन, आइरहनु भएको छ होइन। एनिवे तपाईँहरू आउनुहोस्। मानिसलाई तीनवटा कुराहरू जीवनमा नपरोस्, एउटा हस्पिटल, एउटा अदालत, एउटा पुलिस केस। परेपछि त नगई जानु सुख छैन। र यो बच्चा 13 वर्षको बच्चा, यति सानो बच्चालाई क्यान्सरको रोग लाग्छ भनेर कसैले भन्न सकेको थियो र? तपाईँ हाम्रो निधारमा रोग यो आएको छ भनेर कसैले पनि भन्न सक्दैन। यदि तपाईँहरू डक्टरको अगाडि जानुभयो र डक्टरकोमा उभिनुभयो भने डक्टरले पनि तपाईँलाई यो रोग लागेको छ भनेर भन्न सक्नुहुन्न। किनभने जबसम्म हामीले चाहिँ हेल्थ चेकअप गर्दैनौँ, हाम्रो चाहिँ होल बडी प्याकेजको सिस्टममा हामी जान गएनौँ भने हामीलाई विभिन्न किसिमका रोगहरू लाग्न सक्छन्। त्यो रोगहरूलाई निवारण गर्नको लागि ल्याबबाट सुरुवात हुन्छ र त्यो ल्याबको रिपोर्ट हेरेर डक्टरले सल्लाह दिनुहुन्छ। त्यस भएको हुनाले सबै जहाँ जहाँबाट मिडिया यो न्युजहरू हेरिरहनु भएको साथीहरूलाई मेरो के अनुरोध भने, वर्षको सकिन्छ 3 चोटि होइन भने 2 चोटि होल बडी प्याकेजको सिस्टममा जानुभयो भने पक्कै पनि धेरै कुराहरू तपाईँको स्वास्थ्यमा थाहा हुनसक्छ र तपाईँले के गर्ने के नगर्ने भन्ने कुराहरू थाहा हुनसक्छ। यसमा यहाँहरूले चाहिँ आफ्नो शरीरको लागि आफैले ख्याल गर्नुहुन विनम्र अनुरोध गर्दछु। र खानपानमा पनि धेरै अनुशासनमा बस्नुपर्छ। खानेकुराहरूलाई हामीले कन्ट्रोल गर्न सक्यौँ भने धेरै रोगहरू खानाबाट लाग्छ, त्यसलाई पनि कन्ट्रोल गर्नुहोला भन्ने म यहाँहरूलाई चाहिँ अनुरोध गर्छु। र यो परिवारहरूलाई आज जुन किसिमको एउटा चाहिँ आर्थिक सङ्कलन जम्मा गरेर मलाई अघि बिहान मात्रै थाहा भएको थियो यो कुरा, तिलक वरिष्ठ गायक तिलक बस्नेतले आज यो कार्यक्रम चाहिँ एकचोटि आइदिनुहोस् भनेर भनेको हुनाले म अरू कार्यक्रममा जानुपर्ने थियो, तर त्यो कार्यक्रमलाई अलिकति पछाडि सारेर अनि म चाहिँ यहाँ आइपुगेको छु। र मैले यहाँहरूलाई चाहिँ यो अनुरोध गर्छु, अहिले कोभिड-19ले हामी विश्वलाई नै सताइरहेको बेलामा काठमाडौँमा धेरै स्थिति डरलाग्दो भइसकेको अवस्था छ। काठमाडौँ मात्र नभएर देश, हाम्रो काठमाडौँ मात्र नभएर नेपालभरि यो खालको रोगहरू फैलिसकेको अवस्थामा सबैले आफू सुरक्षित बस्नको लागि मास्क पक्कै पनि चाहिँ लगाएर बस्नुपर्छ र सोसल डिस्टेन्स मेन्टेन गर्नुहोला। र सबै साथीहरूलाई म यही अनुरोध दिन्छु र यो बाबुको लागि हामीले गर्न सक्ने किसिमको सहयोग हस्पिटलको तर्फबाट पनि गर्नेछौँ। र यो न्युजमा कति कुराहरूलाई तपाईँहरूले चाहिँ ल्याइदिनुहुन्छ, तपाईँहरूले ल्याइरहनु भएको छ र मैले अघि पनि भनिसकेको छु, सत्य न्युजलाई ल्याउने प्रयासको लागि तपाईँहरूलाई चाहिँ विनम्र अनुरोध गर्छु। र कहिले पनि न्युज बनाउँदा यहाँहरूले अरूलाई घाटा पर्ने र आफूलाई फाइदा हुने किसिमको न्युज नबनाइदिनु हुन विनम्र अनुरोध गर्दै मेरो आफ्नो भनाइबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
21,500 हो यो।
दिन आग्रह गर्न चाहन्छु मैले फेरि।
हाम्रो एउटा गीत हाम्रो तिलक बस्नेतजीले अब गाउँदै हुनुहुन्छ। हामी गीत पनि लेख्छौँ, धेरै मान्छेले हामीलाई भाषण गर्छन् भन्छन्, हामी भाषण मात्र गर्दैनौँ। जाग जाग उठ उठ अब सारा नेपाली, जात धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली। जाग जाग उठ उठ अब सारा नेपाली, जात धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली, हाम्रो नेपाल हामी।
हामी नेपाली हो, हाम्रो नेपाल हामी नेपाली।
यो गीत चाँडै आउनेछ तपाईँहरूलाई। हस्, धन्यवाद।
ताली
धन्यवाद गर्न चाहन्छु र पछि पनि म जस्तो सबैलाई पनि सहयोग गर्ने होला भन्न चाहन्छु।
हो, हजुरको अन्त्यमा केही छ? छैन। र उहाँबाट सहयोग हुनेछ। ज्ञान साईले जुन एउटा भन्नुभएको छ, आशा छ हामीहरूको एउटा आशाको दियो यो 3 करोडको ढुकढुकी। सबैप्रति हार्दिक धन्यवाद दिँदै हामी अहिले बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, यहाँको दिन शुभ रहोस्।